नमस्कार श्रोतागण, आकाशवाणी खरसाङको दैनिक चर्चा चौतारी कार्यक्रममा आज हामीले वर्ष 2025 लाई प्रधानमन्त्री नरेन्द्र मोदीको कुशल नेतृत्वमा केन्द्र सरकारको साहसिक सुधार तथा कठोर निर्णयको वर्षको रूपमा जानिन्छ। यो वर्ष 2025 ठूलो सोच, तीव्र गति र गहिरो सुधारको रूपमा चिनिनेछ। भारतलाई 2047 सम्म विकसित राष्ट्र बनाउने दिशामा वर्ष 2025 एउटा माइल खुट्टी हुनेछ। यो 2025 सालमा सुधारका केही महत्वपूर्ण फड्को बारे चर्चा गर्न हाम्रो स्टुडियोमा उपस्थित हुनुहुन्छ डाक्टर नकुल छेत्रीज्यू। नकुलज्यू, हाम्रो स्टुडियोमा तपाईलाई स्वागत र नमस्कार छ।
नमस्कार। यस चर्चा चौतारी कार्यक्रममा देशको विकासमा वर्ष 2025 को प्रधानमन्त्री नरेन्द्र मोदीको दूरदृष्टि र साहसिक सुधारका केही महत्त्वपूर्ण फड्को बारे चर्चा परिचर्चा गर्न मलाई यहाँहरूले मौका दिनुभएकोमा श्रीमान अशोक चौरसियाज्यू तपाईलाई पनि मेरो तर्फबाट हार्दिक हार्दिक नमस्कार अनि आभार व्यक्त गर्दछु।
भारत आज विश्वको पाँचौं सर्वबृहद अर्थतन्त्र बनिसकेको छैन र अनि तेस्रो विश्वको सर्वबृहद अर्थतन्त्र बन्ने दिशामा अग्रसर भएको छ।
मेरो हजुर हजुर
र अहिले के भन्नुहुँदै थियो, सायद जापानलाई उछिनेर चौथो बनिसक्यो।
हजुर हजुर चौथो बनिसकेको छ, पाँचौं होइन।
हजुर,
अहिले जापानलाई पनि उछिनेर चाहिँ चौथो स्थानमा पक्कै आइपुगेको छ र 2025 सम्म आइपुग्दा भारत विश्वको तीव्र गतिमा बढ्दो अर्थतन्त्रमध्ये एक बनेको छ। आज टेक्नोलोजीको स्थानमा भारतको प्रगति कहाँसम्म पुगेको छ त्यो हामीले सजिलै अनुमान लाग्न सक्ने कुरा हो।
सुरक्षा क्षेत्रमा पनि क्रायोजेनिक इन्जिनदेखि लिएर रकेटदेखि लिएर ट्याङ्कदेखि लिएर युद्धपोतदेखि लिएर लडाकु विमानसम्म भारतले स्वदेशमा निर्माण गर्ने क्षमता प्रदर्शित गरिसकेको छ, होइन?
लिएर पक्कै हो, भारतले आज स्वनिर्भर बनिसकेको छ भारत रक्षाको क्षेत्रमा पनि।
जसको उदाहरण हामीले
हजुर हजुर
7 मईको दिन अपरेसन सिन्दूरमा देख्यौं।
हजुर देख्यौँ,
2 दिनभित्रमा भारतीय सेनाले पाकिस्तानलाई घुँडा टेकाइदियो।
हजुर टेकाइदिएको, हजुर हजुर
उसको नूर बेस, एयरबेस जुन सबभन्दा सुरक्षित मानिन्थ्यो त्यसलाई ध्वस्त गरिदियो। यहाँसम्म कि उसको परमाणु ठेकाना जुन चाहिँ थियो, परमाणु अड्डा किराना हिल्स, त्यसलाई पनि टार्गेट गर्यो।
हजुर त्यसलाई पनि टार्गेट गरे।
र यसले यो सबै ब्रह्मोस यानि भारतमा स्वदेशी मिसाइल प्रणालीको प्रयोगद्वारा यो सब सम्भव भयो, होइन र?
हजुर हजुर पक्कै हो नि। अब भारत सुरक्षाको क्षेत्रमा पनि कुनै अन्य देशप्रति सम्झौता गर्नुपर्ने अवस्था देखिँदैन, छैन, कुरै छैन, आएको छैन।
कुनै देशसँग अब झुक्ने कुरा पनि छैन, दबावमा पनि आएको छैन। नयाँ भारत यानि 2025लाई अपरेसन सिन्दूरको नामले पनि मान्छेले चिन्नेछ कि भारत अब कुनै दबावमा आउने छैन।
हजुर चिन्नेछ,
प्रधानमन्त्री नरेन्द्र मोदीले राष्ट्रपति डोनाल्ड ट्रम्पको कललाई पनि अस्वीकार गरिदिए।
हजुर गरिदिनु,
ठूलो कुरा हो, हैन? आजको भारत आफ्नो शर्तमा बाँच्न चाहन्छ।
हजुर बाँच्न चाहन्छ।
हजुर
हजुर र यसरी नै अब हामीले देशको प्रगतिको विकासको कुरा गर्दा अब विकास चाहिँ तब मात्र सार्थक हुन्छ जब अन्तिम व्यक्तिसम्म त्यो विकास पुग्छ, होइन र?
हजुर
आज भारतले सामाजिक न्याय र समावेशी विकासको क्षेत्रमा विभिन्न योजनाहरू लागू गरिरहेको छ।
हजुर,
हेर्नुहोस् है, आयुष्मान भारतले गरिबलाई स्वास्थ्य सुरक्षा दिएको छ।
5 लाखसम्मको निशुल्क बीमा उपचार।
हजुर निशुल्क उपचार, बीमा उपचार, त्यो त भारतवासीहरूलाई ठूलो एउटा उपहार हो नि त।
हजुर, विशेष गरी गरिब मान्छेलाई एउटा।
गरिब जो चाहिँ निम्न वर्गका मानिसहरू छन् उनीहरूको निम्ति त एउटा ठूलो वरदान साबित पनि भएको छ।
हजुर
र उज्ज्वला योजनाले महिलाको जीवन परिवर्तन गरेको छ। स्वच्छ भारत अभियानले सोच नै बदलेको छ देशको।
हजुर
र महिला सशक्तिकरण नयाँ युगको प्रतीक बनिसकेको छ।
र सबका साथ, सबका विकास, सबका विश्वास अब केवल नारा मात्र होइन, यो शासनको आत्मा नै बनिसकेको छ।
हजुर हजुर।
र विकास केवल आर्थिक होइन, सामाजिक सन्तुलन पनि हो।
हजुर।
र 2025 को भारतमा महिला सशक्तिकरण, दलित आदिवासी उत्थान, ग्रामीण विकास, शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापक सुधार देखिन्छ नि।
हजुर हजुर।
र त्यस्तै शिक्षाको क्षेत्रमा हेऱ्यौँ, बेटी बचाऊ बेटी पढाऊ भन्ने जुन चाहिँ एउटा नारा छ हैन, आयुष्मान भारत, स्वच्छ भारत अभियान जस्ता कार्यक्रमहरूले त जनजीवनमा प्रत्यक्ष परिवर्तन ल्याइसकेको छ।
अनि नयाँ शिक्षा नीति, जसले भारतीय भाषाहरूलाई ठूलो टेवा दिँदैछ।
नयाँ शिक्षा नीति अहिले ठूलो टेवा पुगेको छ। यसमा
भारतीय भाषाहरूमा पढ्ने पाठ्यक्रमहरूको विकास, इन्जिनियरिङ, एमबीबीएस सम्म अब आफ्नो मातृभाषामा पढ्न पाउने र त्यसको निम्ति साहित्य विकास, पाठ्यक्रम विकसित गरिँदैछ।
हजुर पढ्ने पनि पाउने भएका छन्। हजुर हजुर विकसित गरिएको छ। र जहाँसम्म पाठ्यक्रम विकसित गरेर भारतको जुन प्राचीन इतिहासहरू छ त्यसलाई पनि जतिवटा कतिवटा लुप्त भइसकेको कुराहरूलाई पनि अगाडि ल्याइएको पनि छ यसमा।
हजुर। नकुलजी, यसका लागि राष्ट्रिय एकता र सांस्कृतिक चेतनाको खाँचो पर्छ।
हजुर
यसरी नै विकासको तर्फ देश अग्रसर भएर जान्छ, होइन?
पक्कै हो। र भारतको शक्ति भनेकै वास्तवमा यसको संस्कृति नै हो।
अनि भारतको एउटा युवा शक्ति पनि सबभन्दा ठूलो शक्ति।
हजुर युवा शक्ति हो, संस्कार हो, संस्कृति नै हो। र राष्ट्रिय एकता र सांस्कृतिक चेतना सम्बन्धी भारतले धेरै जागृति फैलाइसकेको छ।
हजुर।
देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै यो चेतना चाहिँ फैलाइसकेको हामीले देखिसकेका छौँ।
हजुर।
त्यसको निम्ति सांस्कृतिक पुनर्जागरणको निम्ति धेरै काम गरिरहेको छ।
हजुर।
भारतको शक्ति यसको विविधतामा निहित छ।
हजुर।
जस्तै भाषा, धर्म, जाति र संस्कृतिको विविधता हुँदाहुँदै पनि एक भारत श्रेष्ठ भारतको भावनाले राष्ट्रिय एकतालाई सुदृढ बनाएको छ नि।
हजुर। हजुर।
र त्यसरी नै योग, आयुर्वेद, भारतीय दर्शन र सांस्कृतिक कूटनीति मार्फत भारतले विश्वमा आफ्नो सफ्ट पावर सशक्त रूपमा प्रस्तुत गरिसकेको उदाहरणहरू हामी पाउँछौँ।
हजुर।
योग हेर्नुहोस्, आज स्वास्थ्यको क्षेत्रमा योग आज विश्वको जीवनशैली नै बनिसकेको छ।
के हिन्दू, के मुस्लिम, के क्रिस्चियन, सबैले योग अपनाउन थाले,
सबैको निम्ति, समस्त भारतवासीको निम्ति। भारतवासी मात्र होइन, यो अन्य देशहरूमा पनि सबैले यसलाई अनुसरण गरेर अहिले योग दिवस नै मान्न थालेको छन् विश्वमा।
स्वास्थ्यप्रति सचेत हुन थालेका छन् र भारतीय ज्ञानलाई अपनाउन थालेका छन्, होइन?
सचेत हजुर थालेका छन्। हजुर। र आयुर्वेद विश्वको वैकल्पिक चिकित्सा बनेको छ। भारतीय दर्शन मानवतावादको आधार बनेको छ।
हजुर, तपाईले अस्तिको आइतबारको मन की बात कार्यक्रममा प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभयो कि भारतीय चिकित्सा विज्ञान संस्थानको एउटा विभाग छ आईसीएमआर, यसले रिपोर्ट दिएको छ कि एन्टिबायोटिक दवाईहरू विशेष गरी युरिन सम्बन्धित रोग र अन्य कतिपय रोगमा, संक्रमित रोगमा यो निष्प्रभावी हुन थालेको छ।
हजुर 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 आईसीएमआर। हजुर हजुर हजुर
यानि मान्छेहरूले जत्ताभावी एन्टिबायोटिक दवाई खाएपछि त्यसको दुष्परिणाम हुन थालेको छ र एन्टिबायोटिक दवाईको साइड इफेक्टदेखि जोगिनुको निम्ति मान्छेहरू आयुर्वेद, आयुषतर्फ जाँदैछन्, होइन?
थालेको छ। पक्कै हो।
हजुर
यो अब पहिले हाम्रो देशवासीमा यो चेतना जागृत भइसकेको थिएन भनौँ भने, र आज आएर यो मेडिकल साइन्सबाट जुन दबाई औषधिहरू प्राप्त हुन्छ त्यसको प्रभाव कता कस्तो प्रकारले त्यसको असर देखिन्छ भन्ने कुरोहरू आज साधारण मानिसदेखि लिएर सबैले नै बुझिसकेका छन् र योगलाई अपनाइरहेका छन् र निरोग।
हजुर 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 हजुर। करो योग रहो निरोग।
र यसरी नै हामी देशमा विविध छौँ नि, तर विभाजित भने छैनौँ।
हामी फरक छौं तर विरोधी होइनौं। एक भारत श्रेष्ठ भारत आज भावनात्मक आन्दोलन नै बनेको छ। भारतको शक्ति यसको विविधतामा निहित छ। भाषा, धर्म, जाति र संस्कृतिको विविधता हुँदाहुँदै पनि एक भारत श्रेष्ठ भारतको भावनाले राष्ट्रिय एकतालाई सुदृढ बनाएको छ।
हजुर।
योग, आयुर्वेद, भारतीय दर्शन र सांस्कृतिक कूटनीति मार्फत भारतले विश्वमा आफ्नो सफ्ट पावर सशक्त रूपमा प्रस्तुत गरिसकेको छ। पश्चिममा भारतको भूमिका सर्वोपरि छ।
हजुर।
आज भारत विश्व मञ्चमा उभिएको छ। भारत केवल सुन्ने देश होइन, निर्णय गर्ने देशसम्म बनेको छ।
हजुर।
हेर्नुहोस्, G20 को नेतृत्व हामीले हालैमा देख्यौं।
हजुर।
ब्रिक्समा प्रभाव, क्वाडमा रणनीतिक भूमिका,
सौर्य ऊर्जा एलायन्समा भारत नेतृत्व गरिरहेको छ।
भारतको नेतृत्व, यी सबै भारतको बढ्दो विश्वसनीयताको प्रमाण हुन्।
र यसैले अहिले विश्वले भारततर्फ
हेरिरहेको छ, भारतको अनुसरण गरिरहेकै छ। र वसुधैव कुटुम्बकम आज कागजमा मात्र होइन, व्यवहारमा नै देखिन थालेको छ। र 2025 को भारत अब केवल विकासशील राष्ट्र होइन, वैश्विक नीति निर्माणमा प्रभावशाली आवाज पनि हो। G20, BRICS, quad जस्ता अन्तर्राष्ट्रिय मञ्चहरूमा भारतले शान्ति, सहकार्य र विकासको मार्गदर्शन गरिरहेको छ। वसुधैव कुटुम्बकमको दर्शनलाई व्यवहारमा उतार्दै भारतले विश्वलाई सहअस्तित्वको सन्देश पनि दिइरहेको छ।
हजुर।
र भारतले विभिन्न क्षेत्रमा प्रगति गर्दै गइरहेको हामी सबैलाई विदितै भएको कुरा हो।
हजुर।
भारतले 2047 अघि तपाईले भन्नुभयो सम्म विकसित भारत बन्ने संकल्प लिएको छ।
हजुर।
भारत 2025 केवल एक समय रेखा तथा अन्तिम गन्तव्य भन्ने पटक्कै होइन। यो त एक ऐतिहासिक चेतनाको पुनर्जागरण हो।
हजुर।
आत्मनिर्भरता, समावेशिता, प्रविधि र संस्कृतिको समन्वय मार्फत भारत विकसित राष्ट्रको दिशामा द्रुत गतिमा अघि बढिरहेको छ।
हजुर।
यो 2047 को मार्ग पनि हो।
हजुर।
र जब भारतले स्वतन्त्रताको 100 वर्ष पूरा गर्नेछ, हाम्रो लक्ष्य स्पष्ट छ, विकसित अर्थतन्त्र, शिक्षित युवा, आत्मनिर्भर रक्षा प्रणाली, नैतिक राजनीति, साथै पर्यावरण मैत्री विकास।
हजुर। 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 हजुर।
यो सरकारको मात्र लक्ष्य कहाँ हो र?
हजुर।
यो 140 करोड भारतीयको साझा सामूहिक संकल्प र श्रमको परिणाम अनि सपना पनि हो।
हजुर हजुर।
भारत अब भूतकालको गौरवमा मात्र होइन, भविष्यको नेतृत्वमा पनि उभिएको राष्ट्र पनि हो।
हजुर हजुर। नकुलजी, देश विश्वगुरु, फेरि गुलाम, फेरि विकासशील देश र अब विकसित राष्ट्र बन्ने दिशामा अग्रसर भइरहेको छ।
हजुर। हजुर।
र यो स्पष्ट रूपमा प्रधानमन्त्री नरेन्द्र मोदीको सक्षम र योग्य अनि कुशल नेतृत्वमा विश्वले देख्न थालेका छन्।
थालेका छन्।
तपाईलाई आकाशवाणी समाचार एकांश खरसाङको तर्फबाट धेरै धेरै धन्यवाद र नमस्कार।
हजुरहरूलाई पनि यहाँ विशेष मलाई यसरी निमन्त्रणा दिएर यस विषयमा विचारहरू राख्ने जुन चाहिँ तपाईहरूले अवसर दिनुभयो, प्रदान गर्नुभयो, यसको लागि हजुर लगायत सम्पूर्ण स्टुडियोका सबैलाई मेरो तर्फबाट हार्दिक हार्दिक धन्यवाद चढाउँछु अनि यहाँहरूप्रति म आभार व्यक्त गर्दछु र समयमा फेरि पनि अवसर दिनुभयो भने फेरि उपस्थित हुन पाउला भन्ने आशा पनि राख्दछु। धन्यवाद।
हस्त, नमस्कार।
नमस्कार।